देशका ठुल्ठुला उद्योगपति हुँ भन्ने, उद्योग चलाउने अनि 24-25 अर्ब रुपियाँ तिर्न नपर्ने हुन्छ यस्तो? अनि यस्तो कुरा चाहिँ नतिरे पनि हुन्छ भनेर ठुला ठुला पदमा बसेका मान्छेले भन्न मिल्छ? यदि ती व्यापारीले विद्युत प्रयोग गरेको कुरा होइन भने सरकारले नेपाली जनतालाई तथ्य ल्याएर जानकारी गराओस् न त। यो 24-25 अर्ब रुपियाँ यिनले तिर्नु नपर्ने भनेर भन्नुहोस्। यदि तथ्य त्यही रहेछ भने हामी नभनौँला। हिउँद लाग्यो धुलै धुलो, बर्खा आयो हिलो हिलो। अनि भन्ने के भन्दाखेरि हामी त रकेट उडाउनुपर्छ, हामीलाई पानी जहाज चाहियो, हामीलाई रेल चाहियो। म यहीँबाट प्रश्न गर्न चाहन्छु, नेपालमा कति जनताले पानी जहाज चढ्छन्? त्यो रेल चलाउने त्यहाँ सहयोगी को छन्? हुँदा हुँदा आज कतिपय देशहरूले चुम्बकीय रेल चलाउँछन्, अनि त्यो जयनगर जनकपुर रेलमा त्यो डिजल, भारतले अब डिजल रेल हटाउँदै गएको छ, सबैतिर बिजुलीले चलाउन थालेको छ। अनि त्यो डिजल रेल नेपालमा ल्याउने, अनि नेपालमा भाषण गर्दा के भन्ने भने बिजुली त फालाफाल भयो, कता बेचौँ। एउटा मान्छेले कुनै अपराध गरेपछि 20 वर्षपछि पनि पक्राउ हुने, अनि भ्रष्टाचार गरेपछि उसलाई 5 वर्षपछि छुट दिने। क्या गजबको सुशासनको कुरा रहेछ यो। नेपाली जनताले यसको सशक्त विरोध गर्नुपर्छ। 5 वर्षपछि होइन, 30 वर्षपछि पनि राष्ट्रको सम्पत्तिमाथि राष्ट्रहितमा आघात पुर्याएको छ भने त्यस्तालाई कारवाही हुनुपर्छ। जुन राज्यमा यता दुईटा ठुला शक्तिशाली दलहरू सरकारमा आए, एउटा प्रदेशको मन्त्रीले गन्जी मात्र लाएर कुर्सीमा बसेर चुनौती दियो। भूतपूर्व प्रधानमन्त्री र पार्टी सभापतिका श्रीमती बाहिर विदेशमा बस्दा बस्दा उतै बिहा गरेका विदेशीसँग चट्ट कता पैसा खर्च गर्यो, ठ्याक्क नेपालमा आयो, चट्ट समानुपातिकमा सांसद भयो, भ्याट्ट मन्त्री भयो। अनि ठुल्ठुला कुरा जुन सुन्नुभएको छ त्यो व्यवहारमा प्रमाणित हुँदैन। अर्को कुरा उहाँहरूले राष्ट्रिय सहमति भन्नुभएको छ। मैले यो किन चर्चा गर्दैछु भने जे हो त्यो भन्नु पर्यो। नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटा लामो पृष्ठभूमि भएका दुईटा ठुला शक्तिशाली राजनीतिक दल अगाडि आइसकेपछि ती दलको सरकारले त राष्ट्रका मूलभूत समस्यामा प्रवेश गर्नु पर्यो नि। राष्ट्रका मूलभूत स्वार्थहरू, हितहरू के हुन्? आजसम्म के कारणले नेपाल संसारका अगाडि एउटा गरिब, कमजोर, निरीह देशको रूपमा परिभाषित गरिँदैछ, त्यो कुरातर्फ हेर्नु पर्यो नि। मूलभूत रूपमा दिनमा कति किलोमिटर बाटो बन्यो, कसको घरमा कतिवटा धारा बने, कुन मान्छेले कतिवटा योजना लिएर कमिसन खाएर योजना आफ्नो गाउँमा पुर्यायो, त्यो मात्रै। आजको नेपालमा कुनै पनि राजनीतिक दल सरकारको सफलता र असफलता जाँच्ने कसी कदापि हुन सक्दैन। त्यसकारण उहाँहरूले जुन राष्ट्रिय सहमति गर्यौँ भन्नुभएको छ, नेपालको संविधानमा त राष्ट्रिय सहमतिको व्यवस्था छैन। तर नेपालले आज यसको परराष्ट्र नीतिमा, राष्ट्रिय सुरक्षामा, अर्थतन्त्रमा, संस्कृतिमा, शिक्षा, कृषि, स्वास्थ्य, रोजगारी, प्रशासन, सञ्चार आदि इत्यादि क्षेत्रमा जुन प्रकारका गम्भीर चुनौतीहरूको सामना गरेको छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दल संसदमा दुई तिहाईको समर्थन गरेर आइसकेपछि उहाँहरूले त्यसमा प्रवेश गर्नुपर्छ भन्ने नेपाली जनताको आशा र अपेक्षा रह्यो जस्तो मलाई लाग्छ। मेरो पनि त्यो अपेक्षा छ। पहिले पहिले के हुन्थ्यो, नेकपा एमाले कुनै काम गर्यो भने नेपाली काङ्ग्रेस त्यसको विरोध गर्थ्यो, नेपाली काङ्ग्रेसले कुनै कुरा गर्यो भने नेकपा एमाले त्यसको विरोध गर्थ्यो। अब त एकअर्काको विरोध गर्ने ठुला ठुला राजनीतिक दल त एकै ठाउँमा आइसके। नेपाल कम्युनिस्ट पार्टी एमालेको सिद्धान्त मार्क्सवादी लेनिनवादी, समाजवाद, जनताको बहुदलीय जनवाद, दलाल पुँजीपतिहरूको शोषणलाई अन्त्य गरेर नेपालमा सबै प्रकारका असमान सन्धि सम्झौताहरूलाई समाप्त गरेर नेपालको भौगोलिक अखण्डता, स्वाधीनता, नेपालको हितको संरक्षण गर्ने भन्ने मार्क्सवादी लेनिनवाद र जनताको बहुदलीय जनवादको मान्यता। नेपाली काङ्ग्रेसको मान्यता के? ठुला पुँजीपतिहरूको हितको रक्षा गर्ने, सकभर बाह्य शक्तिसँग उहाँहरूले भने भने बमोजिमका सम्झौता गर्ने, त्यस्तो रहेको हुनाले हामी त्यसको विरुद्धमा लड्छौँ भनेर कम्युनिस्ट पार्टीले 2006 सालदेखि भन्दै आएको छ। अब भन्नुहोस्, यी दुई विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू एक ठाउँमा आउने भनेको के हो त? उहाँहरूका ती सिद्धान्त र नीतिहरूलाई केही समयको लागि बृहत्तर राष्ट्रिय हितमा राष्ट्रका मूलभूत चुनौतीको सामना गर्न र मूलभूत हितहरूको रक्षा गर्नको लागि ती नीति सिद्धान्तलाई थाती राखेर राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि जाने कुरामा त्यो कुराको सार्थकता रहन सक्छ। होइन, यति दिन तिमी प्रधानमन्त्री हुने, यति दिन म हुने, फलानु प्रदेशमा फलानु मन्त्री हुने, फलानु मुख्यमन्त्री यति दिनको लागि हुने, अनि राजदूत तिम्रो पार्टीलाई यति, मेरो पार्टीलाई यति, संवैधानिक निकायमा हामी भागभन्डा गरेर खाने, राज्यका अरू नियुक्तिहरूमा पनि दुई पार्टीले भागभन्डा गरेर खाने।
यदि त्यो कुरामा सीमित भयो भने यस्तो राष्ट्रिय सहमति यो देशको बृहत्तर हितमा, राष्ट्रका मूलभूत आवश्यकता हितहरूको संरक्षण भएको हो भनेर निष्कर्ष निकाल्न मिल्दैन। अहिले त भर्खर सरकारले काम गरेको एक महिना भयो। उहाँहरूले के भन्नुभएको छ प्रधानमन्त्रीजीले भने हामी न्यूनतम कार्यक्रम ल्याउँछौँ भन्नुभएको छ। अब न्यूनतम कार्यक्रम ल्याउन्जेल त पर्खिनुपर्छ, प्रतीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर म केही नेपाली जनताको तर्फबाट नेपाल राष्ट्रका मूलभूत चुनौतीहरू र नेपाली जनताले आशा अपेक्षा गरेका केही कुराहरूको यहाँ चर्चा गर्न चाहन्छु। यो नेपाली जनताको यो सरकारप्रतिको आशा र अपेक्षा हो, मेरो पनि हो। सबभन्दा पहिले हामीले नेपालको संविधानको धारा 51 डमा हाम्रो स्वतन्त्र परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्त राष्ट्रिय हितमा केन्द्रित भएर हामी सञ्चालन गर्छौँ, पञ्चशीलको आधारमा भनेका छौँ र विगतका सबै सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने भनेका छौँ र सबै अब आउने दिनमा अब हामी कहिले पनि असमान सन्धि सम्झौता गर्दैनौँ भनेका छौँ। सरकार यसमा प्रवेश गर्छ कि गर्दैन त? अब 1950 को सन्धिको बारेमा भारत सरकारसँग 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा त्यसका असामयिक असमान प्रावधानहरूलाई परिवर्तन गर्ने भनेर जुन उहाँले भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावसँग सहमति गर्नुभएको थियो, अब त्यसमा यत्रा ठुला दल एक ठाउँमा आइसकेपछि, दुई तिहाईको सहमति भइसकेपछि अब यो पार्टीहरू त्यसमा प्रवेश गर्छन् कि गर्दैनन्? यसैसँग गाँसिएको प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतले बुझ्ने कुरामा वार्ता हुन्छ कि हुँदैन? राज्यको औचित्य भनेकै सबभन्दा पहिले सिमानाको रक्षा गर्ने, जनताको सुरक्षा गर्ने, अनि यसरी भौगोलिक रूपमा रक्षित र जनतालाई सुरक्षित बनाएको देशभित्र आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने। आजको प्रतिस्पर्धी विश्वमा कसैसँग पनि सार्वभौम समानताको आधारमा शिर नझुकाएर आफ्नो देशको हितमा कुरा गर्ने यो राज्यको प्रमुख कर्तव्य हो। आफ्नो देशलाई कुनै पनि खतराबाट मुक्त राख्ने यो राज्यको पहिलो कर्तव्य हो। अब हाम्रो लिम्पियाधुरा लिप्ले कालापानी भएको जुन बाह्य अतिक्रमण छ, भारतीय अतिक्रमण छ, त्यसको बारेमा सरकारले वार्ता गर्छ कि गर्दैन? आज हाम्रो तराईमा कैयौँ ठाउँमा अन्तर्राष्ट्रिय कानुन विपरीत र नदी र नदी नालाहरूको प्राकृतिक बहाव विपरीत संरचनाहरू बनेका छन् सीमा क्षेत्रमा 10 गजा नजिकै, त्यसको बारेमा भारतसँग वार्ता हुन्छ कि हुँदैन? तपाईँहरूलाई राम्ररी थाहा छ, बारामा केही दिन अगाडि भारतका माछा खाएर 3 जना बालिकाहरूको निधन भयो। यसभन्दा अगाडि पनि भारतबाट आउने माछाहरूमा फर्मालिन मिसिएको भनेर सञ्चार क्षेत्रमा धेरै चर्चा भएपछि त्यो बन्द भएको थियो। हाम्रा देशबाट कुनै पनि खाद्य वस्तु बाहिर जाँदा त्यसको परीक्षण हुन्छ, विषादी छ कि छैन भनेर हेरिन्छ, तब मात्र हामी पठाउन पाउँछौँ। हाम्रो देशको सर्वोच्च अदालतले भारत लगायतका विभिन्न देशहरूबाट आउने तरकारी, फलफुल, माछा मासु सबैमा विषादी परीक्षण गरेर मात्रै नेपाली जनतालाई खुवाऊ भनेर निर्देशन दिएको धेरै भइसक्यो। सरकार अब त्यो निर्देशन अनुसार चल्छ कि चल्दैन? ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरू छन्। भर्खरै ऋषिजीले भन्नुभयो, नेपाललाई यदि समृद्धिको बाटोमा अगाडि लैजाने हो भने हाम्रो देशमा अरबौँ अरबौँको जुन भ्रष्टाचार भएको छ, चुहावट भएको छ, त्यसलाई सरकारले रोक्छ कि रोक्दैन? त्यसलाई रोक्ने क्रममा सहकारी ठगी जसमा का साधनहरू चलाउन पाउँछ, सामान बोक्न पाउँछ, सरकारले त्यो समान रूपमा गर्छ कि गर्दैन? तपाईँहरू सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, भारतका सञ्चार माध्यमहरू नेपालमा निर्बाध रूपमा प्रसारण हुन्छन्, हुन्छन् कि हुँदैनन्? अनि भारतका सञ्चार माध्यमहरू नेपालमा निर्बाध प्रसारण हुन्छन् भने नेपालका सञ्चार माध्यम भारतमा किन प्रसारण गर्न नपाउने भनेर यो सरकारले वार्ता गर्छ कि गर्दैन? ती कुरा अब हुन्छन् कि हुँदैन? यी कुराहरू हामीले हेर्नुपर्छ। नेपालमा अहिले यातायातको सबैभन्दा महत्त्वपूर्ण साधन 77 जिल्लामा चल्ने भनेको सडक यातायात हो। बाटोहरूको दुर्दशा हेर्नुहोस् त, काठमाडौँका बाटो हेर्नुहोस्, कमसेकम राजधानीका बाटा त सफा गर्नु पर्थ्यो। अनि बाटोमा कर्णाली राजमार्ग जानुहोस्, त्यो मृत्यु मार्ग भनेर मान्छेले चर्चा गर्छन्। भत्ता बङ्ग लथालिङ्ग छ, कैयौँ ठाउँमा दोहोरो गाडी चल्दैन। अनि कतिपय ठाउँमा मन्त्रीहरूका जिल्लामा 8 अरब 9 अरब विनियोजन गर्ने, सिँगै कर्णाली प्रदेशमा त्योभन्दा पनि थोरै रकम विनियोजन गर्ने, त्यो राजमार्गलाई न फराकिलो बनाउने, न सुरक्षित बनाउने, न राजधानीका सडकहरू राम्रो बनाउने, न सफा बनाउने। हिउँद लाग्यो धुलै धुलो, बर्खा आयो हिलो हिलो। अनि भन्ने के भन्दाखेरि हामी त रकेट उडाउनुपर्छ, हामीलाई पानी जहाज चाहियो।
हामीलाई रेल चाहियो। म यहीँबाट प्रश्न गर्न चाहन्छु, नेपालमा कति जनताले पानी जहाज चढ्छन्? रकेट बनायो भने कति जनताले त्यसबाट लाभ लिला? नेपालको संरचना खै? मैले रेल नचलाऊ, रकेट नउडाऊ, पानी जहाज नचलाऊ भनेको होइन। सबभन्दा पहिले हजुर बाटाघाटा राम्रो बनाउन, राजधानीका बाटा हिँड्न लायक बनाउन, ठिक छ, बाटोघाटो एकदम भरपर्दो सुरक्षित र आजको युगनुकूल स्तरीय बनाएपछि हामी रेल पनि चलाउँ, पानी जहाज पनि चलाउँ, रकेट पनि उडाउँ। तर त्यसको लागि सबभन्दा पहिले रेल, पानी जहाज र रकेट सम्बन्धी शिक्षा पढाउनुको लागि थापाथलीमा हाम्रो इन्जिनियरिङ इन्स्टिट्युट छ, संस्था छ, पुलचोकमा छ, अझ निजी पनि होलान्, त्यहाँ पढाउन सुरु गरौँ न, त्यसको संस्था खोलौँ न, नेपाली युवाहरूलाई तालिम दिउँ न। आज जनकपुर जयनगर रेल चलेको छ, चालक को छ? त्यो रेल चलाउने त्यहाँ सहयोगी को छन्? हुँदा हुँदा आज कतिपय देशहरूले चुम्बकीय रेल चलाउँछन्, चुम्बकीय रेल बिजुलीको चलाउन थाले त धेरै भइसक्यो। अनि अरू देशले बिजुलीका रेल र चुम्बकीय चलाउने, अनि त्यो जयनगर जनकपुर रेलमा त्यो डिजल, भारतले अब डिजल रेल हटाउँदै गएको छ, सबैतिर बिजुलीले चलाउन थालेको छ। अनि त्यो डिजल रेल नेपालमा ल्याउने, अनि नेपालमा भाषण गर्दा के भन्ने भने बिजुली त फालाफाल भयो, कता बेचौँ। तर यथार्थमा के हुने, यताबाट बिजुली दिए जस्तो गर्ने, नेपाली जनतालाई अरबौँ नाफा भयो भनेर कराउने, किनभने नदीनाला जति सबै भारतलाई जिम्मा लाउनु पर्यो नि। अनि भारतबाट अरबौँको विद्युत यहाँ किन्नु, यसपटक मात्रै केही करोड रुपियाँ नाफा भयो भनेको छ, ओहो कत्रो अल्ली खल्ली। त्यसकारण हामी सबभन्दा पहिले नेपालको सर्वोपरि हितको कुरा गरौँ, नेपाललाई कुन के गर्दा राम्रो हुन्छ त्यो हेरौँ। आज 1 करोडभन्दा मानिसहरूले देश छोडिसक्यो भन्ने छ। 12 क्लास उत्तीर्ण गरेपछि आज युवाहरू देशमा बस्न मान्दैनन् भन्ने छ। अस्ट्रेलिया, जापान, अमेरिका, युरोप, खाडी मुलुक नसक्ने भारत जाउँ, महिलाहरू पनि लर्को लागेका छन्। अनि नेपालको 1 करोड झन्डै जनसङ्ख्या प्रवासमा गएपछि, खाद्यान्न जति सबै आयात गरेर खाएपछि, भएका उद्योग धन्दा सबै समाप्त गरेर वित्तीय एकाधिकार र दलाल पुँजीपतिहरूको यहाँ बिगबिगी भएपछि अनि नेपालको संविधानमा समाजवाद उन्मुख प्रणाली ल्याउँछु भनेको केही बाँकी रहन्छ कि त्यो संशोधन गर्नु पर्यो? मैले भर्खरै एउटा समाचार सुने, मधेस प्रदेशको सरकारका मुख्यमन्त्रीले स्विस नियोगका केही पदाधिकारीसँग भेट गर्नुभयो अरे। भेट गरेर अनि उहाँले ल अब विकासका लागि दीर्घकालीन अनि कोही योजना अन्तर्राष्ट्रिय वित्तीय अन्तर्राष्ट्रिय यो बहुराष्ट्रिय निगमहरूलाई यहाँ ल्याउने भन्ने कुरा उहाँको कुरा भयो अरे। होइन, यो संविधानको संशोधनको अलि चर्चा त मैले सुनेको थिएँ, भित्र गोप्य रूपमा कहीँ भइसक्यो कि क्या हो? नत्र कसरी सम्पूर्ण परराष्ट्र सम्बन्ध सङ्घ सरकारले हेर्ने भनेर संविधानमा लेखेको छ, अनि कसरी प्रदेश सरकारकोले म विदेशसँग सोझै यसो गर्छु भनेर कहाँबाट आयो यो कुरा? कहाँबाट? कि यो राज्यको कुनै मर्यादा हुँदैन? हुन त जुन राज्यमा यता दुईटा ठुला शक्तिशाली दलहरू सरकारमा आए, एउटा प्रदेशको मन्त्रीले गन्जी मात्र लाएर कुर्सीमा बसेर चुनौती दियो, ए तिमीहरू ठुला पार्टी आएर बसेका छौ, यो म यसरी बस्छु भनेर। खोइ खोइ ठुला पार्टीका ठुल्ठुला नेताहरू राज्य चलाउनेहरू बोलेको खै खै हो। यस्ता जुन कुराहरू छन् यी कुराहरूमा यदि सरकार प्रवेश गर्यो भने हामीले धन्यवाद दिनुपर्छ। अब न्यूनतम जुन कार्यक्रम आयो भने त्यो न्यूनतम कार्यक्रम यस्ता कुरामा केन्द्रित भएर आयो भने हामीले धन्यवाद दिनुपर्छ। तर यो केही पनि कुरा गरेन अनि खालि सुशासन, शान्ति सुरक्षा, केही बाटो बनाउने भनेर दशकौँदेखि भन्दै आएका कुरा तिनलाई कागजमा दोहोऱ्याउने अनि तिनी कुराको रटान मात्रै गर्ने हो भने ठुला दुई शक्तिशाली राजनीतिक दलहरू एक ठाउँमा आउनुको औचित्य प्रमाणित हुन सक्दैन। अब संविधान संशोधनको म अलिकति कुरा गर्छु। संविधान संशोधनको जुन चर्चा चलेको थियो, यो संविधान संशोधन उहाँहरू के को लागि गर्ने यो कुरा भन्नु पर्दैन ठुला दलहरूले। उहाँहरू त नेकपा एमाले मेरो पार्टी, नेकपा एमाले जनताको बोधले जनवाद भनेको छ।
नेपालको सर्वोपरि हितको कुरा गरेको छ। अनि नेपालको सर्वोपरि हितमा नेपालको संविधानका यी धाराहरू हामी यो यो गरेर संशोधन गर्छौँ